दर्शकवृन्द, पैसाको मुख कालो हुन्छ भन्छन्। पैसा हातले दिएको पैसा खुट्टाले उठाउनु पर्छ पनि भन्छन्। वास्तवमा यो पैसाको जातै कस्तो हेर्नुहोस् त। हुँदा खँदाको सदा खँदाको आफ्नो इष्टमित्र छर छिमेक आफन्त नाता गोता पैसाकै कारणले आफ्नो बिरानो पनि हुँदो रहेछ। हुँदा हुँदा आफूले दिएको पैसा फिर्ता नपाउँदा अदालतसम्म पुग्नु पनि पर्दो रहेछ। यो पैसाले सम्बन्ध बिग्रिने र सम्बन्ध सुध्रिने, सम्बन्धहरू थुप्रै बिग्रिएका पनि छन् र सुध्रिएका पनि छन् पैसाको कारणले। हो दर्शकबिन, आज एउटा यस्तो चाहिँ धरानमा यस्तो किसिमको एउटा चाहिँ नि यो भनौँ सम्बन्ध बिग्रिएको छ, जुन पैसाको कारणले, जसले आफ्नो पैसा ऋण स्वरूप दिएको पैसा फिर्ता नपाउँदा अदालतसम्म पुगेकी छिन् रिता श्रेष्ठ। र रिता श्रेष्ठले अदालतसम्म पुगेर आफ्नो चाहिँ न्यायको लागि न्यायलाई ढकढकायो, उहाँले ढकढकाइन् र उहाँले न्यायोचित फैसला पनि पाइन्। तर त्यो फैसला पाइसकेपछि फेरि उहाँमाथि विभिन्न किसिमको लाञ्छनाहरू आइरहेको छ। यावत कुराहरू चाहिँ हामी अब धेरै यसलाई म भूमिका गरिनँ र सम्बन्धित व्यक्तिसँग बुझ्न चाहेँ। र सबैभन्दा ठुलो कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु यो ब्लास्ट, यो निकै ब्लास्ट, यो ब्लास्ट पत्रिकामा एउटा छापिएको समाचारसँग एउटा ठुलो आपत्ति रहेको पीडितको भनाइ छ र यही कुरा हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। यो ब्लास्ट पूर्वको निकै पुरानो र ठुलो पत्रिकाको रूपमा होइन, एकदम लोकप्रिय पनि मानिन्छ यो ब्लास्ट टाइम्स। तर यो ब्लास्ट टाइम्सले अलिकति समाचार चाहिँ गलत समाचार छापेको भन्ने कुरा पीडितको भनाइ छ। त्यो के कुरा गलत छाप्यो त ब्लास्ट टाइम्सले भने, रिता श्रेष्ठ र उनका श्रीमान सुधीर श्रेष्ठ भनेर भनेको छ कि जो रिता श्रेष्ठ फरक व्यक्ति हुन् र उनका श्रीमान सुधीर श्रेष्ठ भन्ने व्यक्ति फरक व्यक्ति हो। खालि यति हो, रिता श्रेष्ठले आफ्नो श्रीमान गुम बितेपछि सुधीर श्रेष्ठलाई एउटा अभिभावकको रूपमा मान्नुभएको थियो, तर कसरी श्रीमान श्रीमती भयो त भन्ने कुरा उहाँको एउटा आपत्ति छ क्या। तर ब्लास्ट टाइम जस्तो एउटा लोकप्रिय एउटा पत्रिकाले अब यसरी आधारहीन समाचार छापेको उहाँको आरोप छ। बाँकी कुराकानी म उहाँसँग गर्न चाहन्छु। नमस्कार हजुर, यहाँको परिचय?
नमस्ते सर, मेरो नाम रिता श्रेष्ठ, धरान किराचोक 10 हो। म किराचोकमा बस्छु, मेरो घरै छ सर। मलाई आपत्तिजनक चाहिँ के छ भने सुधीर कुमार श्रेष्ठ मेरो गार्जन हुनुहुन्थ्यो होइन, उहाँसँग एउटा अभिभावक हुनुहुन्थ्यो। उहाँको चैत 5 गते मृत्यु भयो। त्यस पछाडि मलाई ब्लास्टले मेरो श्रीमान त उहाँ हुनुहुन्न, कति के कारणले चाहिँ सुधीर कुमार श्रेष्ठ मेरो श्रीमान हुनुभयो, त्यो ब्लास्टले स्पष्टीकरण मलाई दिनु पर्यो।
त्यही त, यहाँ रिता श्रेष्ठ जो तपाईँ हुनुहुन्छ, रिता श्रेष्ठ र उनका श्रीमान सुधीर श्रेष्ठ मिलेर ठगी गरेको उनीहरूको भनाइ छ। तपाईँहरूले यो चाहिँ के कसरी तपाईँलाई श्रीमान श्रीमती भन्यो त यो ब्लास्ट टाइम?
त्यो त ब्लास्ट टाइमले कसरी के भने त्यो त मलाई थाहा भएन। मैले यसो न्युज हेर्दा चाहिँ
को हो यो जस्तो सुधीर श्रेष्ठ भनेको तपाईँको के पर्नुहुन्छ?
एउटा गार्जेनको रूपमा अभिभावक जस्तो दाई, जस्तै दाई दाजु हो, जस्तै कि अब अभिभावक गार्जेन हुँदैन, किन म एकल महिलाले कोही छोरा मान्छेसँग हिँड्नै नहुने, दाई भाइ मान्नै नहुने त, किन मेरो त्यो अधिकारको कुरो होइन र सर?
दाजु मान्नु भएको छ, दाजु बहिनी। त्यो तपाईँहरूको सम्बन्ध रिता श्रेष्ठ र सुधीर श्रेष्ठको सम्बन्ध भनेको दाजु बहिनीको सम्बन्ध हो, खालि यति हो।
त्यस्तै मात्रै, अरू केही छैन, यसमा केही छैन। यति सुधीर कुमार श्रेष्ठ मेरो श्रीमान हो भने ब्लास्टले प्रमाणित गर्नु पर्यो, बिहा दर्ता दिनु पर्यो, मलाई बिहा गराइदिनु पर्यो, कानुन दरमा मलाई सब कुछ गराइदिनु पर्यो नि त ब्लास्टले। अनि एकोहोरो सुनेर एउटा गीता देवी श्रेष्ठको एकोहोरो कुरा सुनेर उहाँले ब्लास्ट छाप्ने त कति के कारणले छाप्नु भयो त उहाँले?
त्यो त उहाँले त बकाइदा यहाँ लेख्नुभएको छ। अब यो श्रीमान श्रीमती हुनलाई त कि तपाईँ उहाँसँग सामाजिक रूपमा विवाह गरेको हुनु पर्यो होला, सिन्दुरपति गरेको हुनु पर्यो होला सामाजिक रूपले, अब कानुनी रूपले तपाईँ विवाह दर्ता गरेको हुनु पर्यो होला कि त्यस्तो उहाँले आधार भेटेर गर्नुभएको कि आरोप लाउनु हो कि यत्तिकै लेखिदियो?
यो सरासर गलत हो। ठिक छ त, ब्लास्टले मेरो सिन्दुर पोते गरेको प्रमाणित भेटाउनु भयो भने र बिहा दर्ता भेटाउनु भयो भने, जस म मिडिया सामुन्ने बोलिरहेको छु यहाँ होइन, सक्सेसक मलाई कारबाही होस् न त। ल मैले झुट कुरा बोलेको छु भने सक्सेसक मलाई कारबाही होस् न त।
कमसेकम आरोप लाउनलाई कि तपाईँ कुनै अनैतिक सम्बन्ध गरेको कसैले रङ्गै भेट्नु पर्यो होला, त्यस्तो भेट त त्यस्तो त होइन। तपाईँ दाजु बहिनी भनिसक्नुभयो।
कहाँ सर त्यस्तो त्यस्तो केही छैन मेरो सम्बन्ध, त्यस्तो केही सम्बन्ध छ।
त्यो त यो दाजु बहिनीको पवित्र सम्बन्धलाई श्रीमान श्रीमतीको सम्बन्ध नाम उपनाम दिन कति न्यायोचित कुरा हो, यो अलिकति अन्यायपूर्णै हो भन्ने चाहिँ लागिरहेको छ हामीलाई पनि। यद्यपि हामी पीडितको कुरा राखिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरू के भन्नुहुन्छ? र ब्लास्ट टाइम्स जस्तो एउटा लोकप्रिय पत्रिकाले, चर्चित लोकप्रिय अब ठुलो होइन त एउटा यो मूलधारे पत्रिका अथवा मिडियाको रूपमा काउन्टिङ भइसकेको एउटा पत्रिकाले यो खालको समाचार छाप्न, आधारहीन समाचार छाप्न सबैभन्दा पहिलो चाहिँ पहिलो कदम नै यो गलत कदम हो, यो गलत चाहिँ न्युज हो, यो फेक न्युज भएको छ। र अब तपाईँ जो तपाईँले मुद्दा दायर गर्नुभयो, तपाईँ वादी हुनुहुन्छ, तपाईँ वादी हो, तपाईँको प्रतिवादी
हजुर सर, हजुर सर, हजुर हजुर। गीता देवी निरौला श्रेष्ठ हुनुहुन्छ
गीता देवी निरौलालाई तपाईँले मुद्दा हाल्नुपर्ने कारण के थियो?
सर। अब मैले अब पैसा दिएको थिएँ 10 लाख रुपियाँ।
10 लाख रुपियाँ दिनु,
हजुर हजुर, 10 लाख दिएको थिएँ। अनि 10 लाख दिँदाखेरि उहाँलाई मैले 3 महिनाको भाकामा दिएको थिएँ।
कति महिनाको भाका लिएर?
अनि आज माग्दा भोलि माग्दा दिनु भएन, दिनु भएन। अनि अब मेरो अभिभावक गार्जेन पनि खस्नुभयो। त्यस पछाडि दिदी मलाई दिनु पैसा, मलाई पैसाको सख्त जरुरत छ। अब मैले भने मेरो अपरेसन पनि परिरहेको थियो त्यतिखेर चाहिँ, अब म पैसा नभएर अपरेसन पनि गरिनँ। उहाँले मलाई पैसै नदिएर पनि
तपाईँलाई त्यस्तो जटिल बिमारी हुँदा पनि उहाँले तपाईँको पैसा फिर्ता गर्नु भएन, के भन्नुहुन्थ्यो तपाईँलाई?
गर्नु भएन। अहिले पैसा छैन मसँग भनेर भन्नुभयो। अनि मलाई हस्पिटल पनि लानुभयो, हाम्रो बिमला भट्टराईज्यूले दिदीले लानुभयो। म यहाँ तिमसिना दिदीले मलाई लानुभयो, राति नै 11 बजीतिर राति लानुभयो। त्यस पछाडि मसँग पैसा थिएन, नभइसकेपछि म अब नदुख्ने अब सुई सुई हानेर अब दबाईहरू लिएर मलाई डिस्चार्ज गर्यो। त्यसको भोलिपल्ट म घर आएँ। त्यतिखेर मैले धेरैचोटि दिदीलाई पनि मैले पैसा मागेँ, उहाँ दिनु भएन। दिन्न के गर्छस् तैँले त, अदालतको ढोका ढकढका भन्नुभयो। म अदालतको ढोका ढकढकाएँ।
ए तपाईँले आफूले दिएको रकम फिर्ता माग्दाखेरि तपाईँलाई उल्टै चाहिँ नि धम्की, कानुनको धम्की दियो।
हजुर हजुर सर,
तपाईँ न्यायको लागि अदालत पनि जानुभयो।
म सबैभन्दा पहिला जिल्ला उता धरानको के अरे जिल्ला के अरे के पो हुन्छ उता के अरे जिल्ला प्रशासन उता उसमा त्यहाँ इनरुवामा म गएँ।
इनरवा
गइसकेपछि त्यहाँ मैले बुझाएँ। त्योभन्दा पहिला चाहिँ कस्तो भयो भने सर, घरमै छलफल राख्यो, सारा गुरुङ दिदीले राख्नुभयो। उहाँ सुनौलो महिला सङ्घको
अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष हुनुहुन्छ। अनि उहाँले मिटिङ राख्नुभयो, बबिता अब यस्तो गर न त, तिमीलाई 8 लाख रुपियाँ चाहिँ घरमै गर्ने, 2 लाख रुपियाँ चाहिँ उसले विदेशमा कमाएर दिन्छ, ऊ विदेश जान लागेको छ भने। हुन्छ दिदी भने मैले। अनि त्योभन्दा पहिला पनि मेरो कारबारहरू थियो क्या, कारबारहरू हुँदै थियो, हुँदै जाँदै थियो। अनि उहाँले त्यसो भन्दाखेरि अनि जाउँ न त उता के अरे सुन्छ उता के भन्छ इनरुवै जाउँ भन्नुभयो। अनि इनरुवा गइसकेपछि त्यहाँ त मलाई छोरा मान्छेहरू पनि लगेर पुरा त ठगी होस्, तैँले ठगेको होस्, तैँले चेक चोरेको होस् भनेर त त्यहाँ त पुरा झडप जस्तो त्यहाँ पनि भयो।
के तपाईँले चेक चोर्नु भएको थियो र?
होइन सर, उसले नै दिएको हो।
के भन्छ अरे चेक चोरेर? अनि खोइ देखाउनुहोस् त त्यो चेक, यो चेक, यो चेक, यो चेक ल हेर्नुहोस्।
चेक चोरेर।
अब दर्शक यो चेक चाहिँ, यो चेक तपाईँले चोरेर तपाईँले साइन गरेको भन्छ।
हजुर, तर
तपाईँ कति पढ्नुभएको डडानी भन्नु त?
मैले 9 क्लास पढेको सर।
9 क्लास पढेको।
हजुर
9 कक्षा भनेको त एउटा साक्षरता मात्रै हो नेपालको शिक्षा। अब एउटा 9 क्लास पढेको मान्छेले अर्काको चेक, पहिलो कुरो यो आधारहीन आरोप जस्तो कि कसैको चेक कसैले चोरेर नक्कली साइन गर्ने कुरो यो आधारहीन कुरा हो।
हजुर सर। अनि अर्को कुरा ठिक होइन सर, होइन, ठिक छ, मैले यति चोरेको हो भने यसमा त यो गर्नलाई पाइन्छ नि त, मिसिन होला होइन, चेक गर्नुहोस् न, गर्नुहोस् न।
कि तपाईँले चोरेकै हो? भेरिफिकेसन हुन्छ।
यदि मैले यो चोरेको हो भने मलाई सक्सेस सजाय मैले पाउनुपर्छ
तपाईँले जस्तोसुकै कानुन बमोजिम कानुन भोग्न तयार हुनुहुन्छ
एकदम सर, एकदम एकदम। तर म गलत चाहिँ निस्किनु पर्यो नि त। फेरि मैले सही निस्केँ भने त उसलाई कारबाही हुनु पर्यो नि त। उसलाई कारबाही किन चाहिँ भएन त? जिल्ला प्रशासन कार्यालयमा किन भएन?
होइन? यो साइन त एकैछिनमा भेरिफिकेसन भइहाल्छ। अहिले यो तपाईँको 5 मिनटमा एकैछिनमा त्यहाँ ब्याङ्कमा जाने हो भने पनि यो भेरिफिकेसन भइहाल्छ होइन? त यो कुरालाई के त प्रहरी प्रशासनले पत्यायो त तपाईँले चोरेको भनेर उहाँले आरोप लायो, चोरेर मेरो नक्कली साइन चोरेको भन्ने कुरा बतायो कानुनले, प्रहरी प्रशासनले?
गइसकेको सर। पत्याउनु भएन। अनि त्यहाँ देशी साहबले के भन्नुभयो भने के अरे गीताजी के भन्छ नि, तपाईँले चेक दिने काटेर अनि घर दैलोमा पाडी कागजमा तपाईँले लेप्चे थेप्चे लगाउने अनि अरूलाई चोर के अरे मैले चोर चेक चोरेर लगो भन्ने, तपाईँ त्यस्तो कुरा नगर्नुहोस् भनेर अर्को सरलाई चाहिँ छलफल गर्नुहोस् है, छलफल गरिदिनुहोस् भनेर सर चाहिँ जानुभयो, राम्रै कुरा गरेर जानुभयो। तर जिल्ला यो के अरे इलाका प्रहरी कार्यालयभित्रका सर हुनुहुन्छ जति, तर डेसी साहबले पनि मलाई अन्याय गर्नुभएको छ, कसरी किन भनेर कस्तो खालको भने सुन्नुहोस् न, म फरार भएँ अरे, कति के कारणले म फरार भएँ, डेसी साहबले त मलाई त यसको सही जवाफ दिनु पर्यो नि त, किन उसले हजुर हजुर थिएन नि कहाँ हुनु।
कस्तो खालको अन्याय हो? के तपाईँ फरार भाग्नुभएको थियो?
जस्तै गीता निरौला श्रेष्ठलाई निवेदन अदालतमा म गएँ होइन, अदालतमा जाँदाखेरि दर्ता गरेँ मैले, दर्ता गरेर म आउँदै थिएँ। अनि सरले फोन गर्नुभयो, सर म के अरे मुद्दा दर्ता गरेर आउँदैछु, म आउनुपर्छ भने। अनि फेरि पहिला त पर्दैन भन्नुभयो, फेरि फोन गर्नुभयो आउनुपर्छ भन्नुभयो। अनि सर म आइतबार आउँदा हुँदैन भने आऊ भन्नु, फेरि म गएँ, नजानु पनि होइन। फेरि सरासरी गइसकिसकेपछि मैले आफ्नो पर्चा यसरी यो यसरी देखाएँ, यो यसरी देखाएँ सरलाई। अनि सरलाई देखाइसकिसकेपछि जानु भन्नुभयो। अनि म दिदी हुनुहुन्थ्यो एकजना उसमा, त्यहाँ दिदी हुनुहुन्थ्यो, दिदीको घरमा आएर साह्रो तिर्खा लाग्यो मलाई, म पानी खान भनेर पस्ने बित्तिकै एउटा महिला प्रहरी र जवान र एउटा जस आउनुभयो, दुईजना आइसकेपछि तपाईँलाई चाहिँ हामी लिन आएको भन्नुभयो। अनि किन सर, कति के कारणले भने मैले। अनि उहाँले भन्नुभयो डिएसपी साहबको आदेश भन्नुभयो। अनि मलाई त जा भनेर पठाएको, फेरि तपाईँ लिन आउनुहुन्छ कति के कारणले भने, जाउँ कि जाउँ भनेर भन्नुभयो। म उहाँको वर्दीलाई इज्जत गरेर म गएर डिएसपी साहबभित्रको उसमै कार्यालयभित्रै नै जहाँ उहाँ बस्नुहुन्छ जस्तो कार्यालयभित्रैको उसमा कक्षमा म गएपछि सर हजुरले मलाई बोलाउनु भएको भनेर हो छलफल गर्नलाई भन्यो। अनि मेरो यो त म त अदालतबाट त आइसकेको छ सबै, मैले अघि देखाइसकेँ जाऊ भनेर जहाँ गएको, फेरि तपाईँले मलाई बोलाउनुहुन्छ भने। अनि आएर छलफलमा बस्यौँ, छलफलमा बस्दा बस्दै सबै बस्दा बस्दै सबै सोध्नुभयो। एउटा अन्तिममा सरिता राई भन्नेको लास्ट पालो थियो। अनि सरले सोध्नुपछि अनि मैले भने तपाईँलाई म चिन्दिनँ पनि जान्दिनँ पनि, तपाईँले कति के कारणले चाहिँ के मसँग तपाईँले पैसा छ भनेर ठगी गरिस् भनेर चाहिँ तपाईँले चाहिँ मलाई भन्नुभएको, तपाईँसँग मेरो लिने दिने छैन त भन्दा थु गरेर उहाँले हात हाल्नुभयो। अनि त्यहाँ एकदम झडप भयो क्या, माहौल एकदम ट्यासन्यास भयो। ट्यासन्यास हुँदाखेरि अब भनौँ न त्यहाँका जवान जस सरहरूलाई पनि म्यामहरूलाई पनि एकदम हम्मे हम्मे भयो। अनि त्यतिकै त्यस पछाडि आक्रमण भयो त।
भनेपछि इलाकाभित्रै आक्रमण।
अनि उहाँ सरहरूको वर्दीको के इज्जत रह्यो त?
अनि प्रहरी पुलिस प्रशासन प्रहरीको अगाडि नै तपाईँलाई हातपात भयो।
हजुर हजुर भयो भयो। त्यो
प्रहरीहरूले त्यसमा बिचमा तपाईँहरूलाई कस्तो किसिमको सुरक्षा दिनुभएछ?
हामीहरूलाई कस्तो दियो, ऊ के भन्छ गेटबाट बाहिर निकालिदिनु भयो। अनि जुन उहाँ मलाई आरोप लगाउनेहरूलाई भित्र राख्नुभयो, के यो न्याय हो त?
ए कानुनी हिसाबले त तपाईँ पीडित हो नि त,
म पीडित हो त, खोइ त मलाई न्याय त?
तपाईँमाथि नै त्यस्तो व्यवहार गर्नु
मलाई बाहिर उहाँहरू के हुन्छ, म पीडितलाई बाहिर, उहाँहरू अरूलाई त सब भित्र।
त एकदमै दर्शकबिन हेर्नुहोस् है, कानुनी हिसाबले हेर्ने हो भने स्वत रूपमा रिता श्रेष्ठ जो बबिता पनि उहाँलाई भनेर चाहिँ बोलचालमा उहाँलाई घरमा बोलाउने नाम रहेछ, रिता श्रेष्ठ पीडित हुनुहुन्छ, किनकि जसले आफ्नो पीडा कानुनमा समक्ष प्रमाणसहित जानुभएको छ, प्रमाणसहित उहाँले आउनु भएको छ नि त। जस्तो रिता श्रेष्ठको नाममा 10 लाख होइन, 10 लाखको त यहाँ तपाईँको 10 लाखको त चेक छ, दिएको छ। 15 गते 9 महिना 2081 यानि 81 सालमै दिएको छ यो, होइन? यो भनेको तपाईँको पुस महिनाको
15 गते सर,
15 गते पुस महिना पुस 15मा चेक काटेको छ।
पुस 15 हो सर,
तपाईँले आजसम्म पैसा पाउनु भएको छैन, पाएको छैन।
पाएको छुइनँ। अनि यो चेक लिएर गएको त ब्लक गरिसकेछ।
गीता देवी निरौला श्रेष्ठको यो उहाँको आफ्नो चेक हो होइन, ग्लोबल आइएमई ब्याङ्कको रहेछ यो। त त्यसले गर्दाखेरि उहाँ पीडित हुनुहुन्छ। अब पीडित तपाईँले अदालतमा गइसकेपछि है तपाईँले न्याय पाउनुभयो?
हजुर सर, अदालतमा अब केस दर्ता भइसकेको छ। अब लडौँ कहाँसम्म जित्छु हेर्नु, तर 100% म जित्छु, किनभने मेरो पैसा उसले लगेको हो नि त, खाएको हो नि त। अदालतले त मलाई न्याय दिलाउनै पर्छ नि, कसरी दिँदैन? मेरो सबुत साथ म गएको छु नि त। मेरो घर बेचेको पैसा उसलाई मैले दिदी भन् 10 वर्ष टिका लगाएको उसलाई मैले 1 वर्ष घरमै पालेको हो मैले त्यो उसलाई, गीता देवी निरौलालाई मैले 1 वर्ष घरमै पालेको मैले उसलाई 10 वर्ष टिका भाइ टिका लगाएको दिदी हो यो।
गीता देवीलाई। अनि हेर्नुहोस् त, त्यही कारणले पैसाको मुख कालो छ भनेर हामीले बिगिनिङमा भन्यौँ नि, पैसाको मुख कालो रहेछ है।
हजुर सर। अनि त्यो लगायत अरू दिदी बहिनीहरू
यति राम्रो सम्बन्ध तपाईँहरूको एउटा चाहिँ नि एउटा दिदी बहिनीको यति राम्रो सम्बन्ध पैसाको कारणले बिग्रियो।
एकदम एकदम सर, के गर्नु अब।
तपाईँले बरु त्यो पैसा नदिएको भए त सम्बन्ध रहिरहन्थ्यो नि।
अनि मागेको मागेको म एमडिआरडी बन्नु पाइनँ, मान्छेहरूलाई अब पाइनँ। रिलायबलको एमडिआरडी पनि हुनुहुन्छ क्या उहाँ, गीता देवी निरौला श्रेष्ठ दिदी चाहिँ। अनि अब त्यो भएको कारणले मैले भने अब गरी खाओस् न त, के भएको छ दिदी हो। मैले यो पनि भने तिमीले मलाई ब्याज स्याज केही दिनु पर्दैन, सब पर्दैन, बरु तिमीले मलाई, तपाईँले मलाई जस्तै अब 10,000 5,000 गरेर दिनु नि दिदी, मलाई समस्या छ पनि भनेको मैले।
ए तपाईँले त राम्रो राम्रो अप्सन पनि दिनुभएको रहेछ है।
हजुर अँ, मैले त्यो पनि भनेको उहाँ।
एकमुष्ट दिन सक्नुहुन्न भने तपाईँले किस्ताबन्दी जस्तो तरिकाले दिनुहोस्।
हजुर अँ 5-5 हजार 10,000 गरेर दिनु, नभएदेखि एउटा विदेश गएर कमाएर पनि दिनु मलाई भनेर मैले उहाँलाई कति पटक भने।
ए यो गीता देवी श्रेष्ठले त नियतवश तपाईँको पैसा पचाउनै खोजेको हो कि अथवा हालतै त्यस्तो छ, उहाँको हालतै त्यस्तो छ?
सम्पूर्ण छ नि, फर्निचर छ उहाँको पुतली बजारमा, घर परिवार भएको सम्पूर्ण भएको। ऊ स्वयं अब रिलायबलको एमडिआरडी भनेपछि ऊ नाजुक अवस्थाको हो कि के हो त हजुरहरू नै आफै बुझ्नुहोस् न।
होइन, उहाँ जो सबल नै हुनुहुँदो रहेछ त।
एकदम एकदम एकदम
एउटा सबल व्यक्तित्वले यो उहाँको पैसा चाहिँ नियतवश पचाउन खोजेको, ठग्न खोजेको देखिन्छ। र अब कानुनी हिसाबले गीता श्रेष्ठ स्वाभाविक रूपले पीडित हुनुहुन्छ। अब हाम्रो गीता देवी निरौलाजीले त उहाँ चाहिँ ठग गर्नु खोजिराख्नु भएको छ। एउटा दिदीबहिनीको नाता सम्बन्धलाई नै उहाँले त तहस नहस बनाउनु भएछ एउटा लेनदेनको कारणले गर्दाखेरि। अब तपाईँ के चाहनुहुन्छ? गीता देवी निरौलालाई तपाईँले उहाँ प्रतिवादी बनाएर तपाईँले मुद्दा त दर्ता गरिसक्नुभयो।
हजुर सर।
यदि अब यो अझै पनि उहाँलाई केही छ मौका दिने तपाईँको इच्छा छ?
उहाँलाई अब म दिन सक्दिनँ। किन दिन सक्दिनँ भने मेरो फोटो पुरै ठग, सार्वजनिक रूपमा ठग भनेर मलाई एकदम दिएर
तपाईँ ठग हुनुभयो, पैसा दिए कसैलाई सापटे दिनुभयो, त्यो ठग हुनुभयो तपाईँ।
म ठग भएँ होइन, मलाई पुरा सार्वजनिक भयो नि त, मलाई त एकदम मेरो इज्जतको मेरो उयो भयो नि त, धज्या उड्यो नि त, उडेन त उड्यो नि। उसलाई सक्सेस कारबाही हुनुपर्छ। कति के कारणले मैले ठगेको छु त्यो प्रमाण मलाई पेस गर्नु पर्यो नि त। यति मेरो प्रमाण पेस भयो भने मैले ठगेको कसलाई छु त?
तपाईँको फोटो सार्वजनिक गर्नुभयो उहाँले,
पुरा सबै नि उसमा युट्युबमा आएर अनि सर अनि मेरो आफ्नो ठाउँमा इज्जत हुँदैन, सही त हाल्यो नि त।
तपाईँको फोटो भिडियो सहित हाल्नु भएको छ। तपाईँ चाहिँ के चाहनुहुन्छ?
म चाहन्छु उसको फोटो नि मिडियामा ठुलो बनाएर सबैले चिनुन्, यसलाई पैसा कसैले पनि अब कारोबार चाहिँ गर्नु हुँदैन रहेछ, दिनु हुँदैन रहेछ, यो ठग रहेछ, यत्रो एमडिआरडी भन्ने रिलायबलमा काम गर्ने मान्छे यो यस्तो रहेछ भनेर सबले चिनुस् उहाँलाई। अनि भाइटिका पनि लाउनु नहुने रहेछ भन्ने यसमै पनि सबै साथीभाइहरूले चिनुन्।
विश्वास गर्न भएन।
विश्वास एकदम गुम्यो क्या, सबै त त्यस्तो हुँदैन होइन, तर प्राय त्यस्तो हुँदो रहेछ भने ममा अनुभव मैले भोगेको कारणले चाहिँ मैले भनेको।
तपाईँको विश्वासमाथि ठेस पस्यो, जसलाई तपाईँले विश्वास दिदी मान्नुभयो, राम्रोसँग भाइटिका लाएर यत्रो चाहिँ धार्मिक सांस्कृतिक रूपले तपाईँले मान्नुभयो, तपाईँको उल्टै पैसा खाएर तपाईँलाई उल्टै ठग बनायो त है।
हजुर सर एकदम हजुर हजुर। ठग त बनाए त सर, अनि पाले पनि उसलाई मैले एक वर्ष घरमै।
कि तपाईँले कि ठग्नु भएको छ?
होइन सर, मैले कसैलाई पनि ठगेको छुइनँ, यति ठिकै छ।
ठग त
मैले कसैलाई ठगेको छु भने त मेरो प्रमाण ल्याउनु पर्यो नि त। मैले कसैलाई ठग भन्ने बित्तिकै, मलाई कसैले ठग भन्ने बित्तिकै त्यस्तो हुन्छ सर? त्यस्तो त हुँदैन नि। यो त एकदम म त अन्यायमा परेको छु नि त। त्यसै मिडियाको सामुने आइन्छ सर? आइँदैन नि।
हो।
त्यत्तिकै हामीलाई पनि मिडियामा अनुहार देखाउन मन लाग्दैन नि।
अब एकचोटि कि गीता देवीले तपाईँको यो सर्लक्क पैसा क्यास ह्यान्ड होइन, ह्यान्ड टु ह्यान्ड यदि फिर्ता गरेर तपाईँसँग स्क्विज माग्यो भने तपाईँले उहाँलाई एकचोटि माफ त दिनुपर्छ होला, मानवताको नाताले
हजुर यस्तो सर, अब यसो नि त सर, अब यो अदालतमा गइसकेको केस हो होइन, अदालतले जे निर्णय गर्छ म त्यसमा खुसी छु।
होइन। उहाँले सर्लक्कै तपाईँको हिसाब बुझाएर तपाईँसँग माफी माग्यो भने तपाईँले आफ्नो केस फिर्ता लिन मिल्छ नि त।
होइन सर, यस्तो पनि त अनि मिडियामा आएर मेरो धजिया उडाएको छ नि त। ब्लास्टको संवाददाता को हुनुहुन्छ उहाँ लगायत सारा गुरुङ लगायत र गीता देवी निरौला श्रेष्ठ लगायत आएर अल मिडियामा माफी माग्नुपर्छ। त्यस पछाडि म सोध्छु माफ दिनुपर्छ या दिनु पर्दैन भनेर।
त्यति उहाँ त्यो स्टेजमा आउनुभयो भने तपाईँले माफी दिन सक्नुहुन्छ भन्ने हामीले देख्यौँ। ठिक छ, हामी गीता देवी निरौला श्रेष्ठजीलाई पनि आह्वान गर्छौँ, तपाईँ उहाँको भनाइको आधारमा तपाईँलाई हामीले प्रश्न गर्ने हो भने तपाईँले अलिकति गलतै गर्नुभएको हो कि भन्ने ठहरिन्छ, किनकि यहाँ प्रमाण छ नि त। प्रमाणको आधारमा हामी त्यतिकै बोलिरहेको छैनौँ। जसरी ब्लास्ट टाइम्सले उहाँले दाई मानेको व्यक्तिलाई श्रीमान श्रीमती भनेर चाहिँ यहाँ लिखित रूपमा यसरी उहाँको चरित्र हत्या भएको छ, यो अलिकति निन्दनीय छ। त यसप्रति सबैजना सजग हुनुपर्छ र राष्ट्र जो अहिले राष्ट्रिय स्तरमै चित परिचित भइसकेको ब्लास्ट टाइम्सका जो सम्पादक हुनुहुन्छ उहाँलाई पनि हाम्रो अपिल छ कि अब यतिसम्म चाहिँ अलिकति झुटो समाचार चाहिँ एउटा व्यक्तिगत मानहानि हुने कुरा, चरित्र हत्या हुने कुरा चाहिँ तपाईँहरूले पनि अलिकति यो चाहिँ राम्रोसँग सम्पादन गरिदिनु होला। किनकि यस्ता यो पीडित एकल महिला हो, एकल महिलाको सामाजिक सुरक्षा र राज्यले एउटा छुट्टै एउटा नीति तथा कार्यक्रम र कानुन निर्धारण गरेको छ नि त। त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई संरक्षण गर्नुपर्ने ठाउँमा उल्टै चाहिँ डिप्रेसन बनाउने खालको समाचार त छाप्नु भएन होला, होइन? तपाईँको भनाइ होइन,
हजुर सर नि, हजुर यही हो। म गएको पनि थिएँ हिजो ब्लास्टमा गएको पनि थिएँ, मैले कुरा पनि गरेँ।
के भन्नुहुन्छ ब्लास्ट?
उहाँले चाहिँ जुन उहाँ ब्लास्ट छाप्नु भएको थियो उहाँलाई के अरे उपस्थित गराउनु भनेको मैले, उहाँ बिमारी हुनुहुन्छ, म उहाँलाई चाहिँ फोनमा बोल्छु, के अरे बात गरेर तपाईँहरूलाई कुरा गर्छु, फोन गर्छु भनेर मेरो फोन नम्बर पनि लिनुभयो। अनि त्यस पछाडि त्यहीँ त्यतिखेरै हालै सारा गुरुङलाई पनि फोन गर्नुभयो, उताबाट के भन्नुभयो मैले सुनिनँ, सर पनि खासै बोल्नु भएन। अनि सरले भन्नुभयो, अनि गीता देवी निरौलालाई चाहिँ के भन्नुभयो भने ब्लास्टका उहाँ जे सरले चाहिँ के भन्नुभयो, तपाईँले प्रमाण दिन सक्नुहुन्छ, तपाईँले बिहा दर्ता निकाल्न सक्नुहुन्छ भनेर चाहिँ उहाँ सरले चाहिँ यति चाहिँ भन्नुभयो क्या। अनि उहाँबाट के भन्नुभयो त्यो चाहिँ मलाई खासै थाहा भएन सर।
जसै खालको रेस्पोन्स आयो र फाइनली तपाईँलाई उहाँहरूले यसको बारेमा जस्टिफाई गर्नु सक्नुभएको छैन।
आयो सर, आयो। अँ छैन सर, गर्नु पर्यो नि त।
ठिक छ, हामी नम्बर छ, ब्लास्ट टाइम्सको नम्बर छ, त्यो सम्पादकजीको नम्बर छ तपाईँसँग, मलाई नम्बर उपलब्ध गराउनुहोस्। हामी ब्लास्ट टाइम्सको समाचारदाता अर्थात् उहाँको सम्पादकसँग हामी कुराकानी गर्न चाहन्छौँ। र त्यसै गरी हामी कुरा गर्न चाहन्छौँ गीता देवी निरौला श्रेष्ठसँग कुरा गर्न चाहन्छौँ, किनकि हामी दुधको दुध पानीको पानी छुट्याउन सकेसम्म हामी प्रयास गर्छौँ भने हामी त कानुन अदालत त होइन, तर पनि यो हामी यहाँ जो जो जसरी कुराकानी भइरहेको छ त्यो चाहिँ हामी टुङ्गो लाउन चाहन्छौँ। तपाईँहरू फलोमा रहनुहोस्,
भोजराज सर 98 5 20।
एकछिन पर्खिनुहोस्, एकछिन पज गर्नुहोस्। फोन